हुन्छ, जय मसीह यहाँहरू सबैलाई जय मसीह।
जय मसीह सर।
जय मसीह।
अलिकति
जय मसीह सर।
जय मसीह, जय मसीह।
हस्, हुन्छ, हामी सुरुको प्रार्थनातिर हामी सुरु गरिहाल्नेछौँ। अलिकति थोरै म ढिलो भएको छु, माफ गर्नुहोला। हुन्छ, हामी प्रार्थना गरी सुरु गर्नेछौँ। हे हाम्रा स्वर्गीय पिता, पवित्र आत्मा परमेश्वर, हामी यस बिहानको समयमा प्रभु तपाईँको चरणमा फेरि पनि आउने अवसर हामीलाई दिनुभएको छ। प्रभु साँच्चै हे पिता पवित्र आत्मा परमेश्वर, तपाईँ त दयाको सागर, कृपा करुणाको खानी परमेश्वर प्रभु तपाईँ नै हुनुहुन्छ। प्रभु साँच्चै हामीलाई यो सुन्दर दिन देख्ने मौका अवसर दिनुभयो। फेरि पनि यो नयाँ दिन देख्ने अवसर हामीलाई प्रदान गर्नुभएको छ। प्रभु धन्यवाद यसको निम्ति। अनि विशेष गरी प्रभु यो समयमा प्रभु आज फेरि पनि प्रभु हामी तपाईँको वचनबाट हामी सिक्नेछौँ, छलफल गर्नेछौँ। हे पिता परमेश्वर, प्रभु तपाईँ हामीहरूको बिचमा हुनुहोस्, सिक्ने सिकाउनेको बिचमा तपाईँ आफै परमेश्वर पवित्र आत्मा तपाईँ मध्यस्थकर्ता भइदिनुहोस् र हामीलाई चाहेको ज्ञान, बुद्धि, समझशक्ति प्रभु तपाईँ दिनुहोस्। र विशेष गरी प्रभु, यो देशमा जुन प्रकारको समस्या, जुन प्रकारको भयावह स्थिति अहिले सृजना भइरहेको छ, प्रभु साँच्चै हामी एकदमै यो परिस्थितिमा एकदमै हामी अन्योलमा, प्रभु साँच्चै यो परिस्थितिमा हामी एकदमै प्रभु साँच्चै हाम्रा मनहरू एकदमै पवित्र आत्मा मनहरू पीडामा छ। तर पनि प्रभु यो समयमा तपाईँले हामीलाई सम्हाल्नु भएको छ। यो देशलाई प्रभु तपाईँको हातमा राख्दछौँ। प्रभु धन्यवाद येशू, धन्यवाद पिता। यो समयमा हामी तपाईँको वचनबाट यस्तो परिस्थितिमा पनि हामी तपाईँ स्थिर अटल भइकन तपाईँको वचनबाट हामी सिक्दैछौँ। प्रभु तपाईँ परमेश्वर आफैले नै हामीलाई सहायता गर्नुहोस्, मद्दत गर्नुहोस् प्रभु। धन्यवाद प्रभु सबै कुराको निम्ति। प्रभु जति समय हामी बिताउनेछौँ यो समय बडो असल महत्त्वपूर्ण समय हुन सकेकोस्। हामीले सिक्ने कुरामा प्रभु चाहेको ज्ञान, बुद्धि, प्रभु समझशक्ति प्रभु तपाईँले दिनुहोस् प्रभु। धन्यवाद येशू, धन्यवाद सबै कुराको निम्ति येशू प्रभुको नाम, आमेन। हुन्छ, हामी यो बिहानको समयमा हामी एउटा वचन हामी आजको क्लासमा विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि म भजन सङ्ग्रह 86 अध्यायको 10 पदलाई पढ्नेछु। भजन सङ्ग्रह 86 अध्यायको 10 पदलाई म पढ्नेछु र त्यस पछाडि हामी आजको क्लासमा हामी प्रवेश गर्नेछौँ। भजन सङ्ग्रह 86 अध्यायको 10 पद। किनकि तपाईँ महान हुनुहुन्छ र आश्चर्य कर्म गर्नुहुन्छ, तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ। किनकि तपाईँ महान हुनुहुन्छ, आश्चर्य कर्महरू गर्नुहुन्छ, तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ। अहिलेको परिस्थिति हामीले देशको परिस्थिति हेऱ्यौँ भने अहिले एकदमै देशमा जुन प्रकारको परिस्थिति सिर्जना भइरहेको छ अनि यो परिस्थितिले सायद यहाँहरूको मनमा पनि एक प्रकारको बेचैन भइरहेको हुनसक्छ। हामीले एक प्रकारले हेऱ्यौँ भने परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ। यो देशमा जुन प्रकारको परिवर्तनको समय आएको छ, निश्चय पनि हाम्रो प्रार्थनाहरू पहिला हामीले प्रार्थना गर्दा हामीले असल शासक, भ्रष्टाचारको निर्मूल होस् भनेर हामीले प्रार्थना गरेका थियौँ। अनि के हिसाबमा हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। आउने दिनमा भ्रष्टाचारहरू निर्मूल हुन सक्छ, हुँदै जानेछ भन्ने हाम्रो आशा छ। तर अर्को प्रकारले हामीले हेर्ने हो भने देशमा जुन प्रकारको ऐतिहासिक धरोहरहरू थिए, जुन कुराहरू विनाश हुनु नपर्ने कुराहरू थियो, त्यो कुराहरू विनाश भएको छ। अनि त्यसले गर्दा हाम्रो देशमा अझ अनि समस्याको रूपमा हामीले देख्न सक्छौँ। अब ती कुराहरू निर्माण गर्न, ती कुराहरू बनाउन धेरै टाइम लाग्नेछ, धेरै धनजन खर्च गर्नुपर्नेछ, धेरै रुपियाँ पैसा खर्च गर्नुपर्नेछ। त्यस कारणले गर्दा यो परिस्थितिमा म आफै चाहिँ एक प्रकारले मेरो मनमा चाहिँ एक प्रकारको बेचैन भइरहेको छ। जुन कुराहरू हुन नपर्ने कुराहरू भएको छ, जुन कुरा भएको छ, त्यस कारण हामी प्रार्थना गर्नुपर्छ यो समयमा। दोस्रो इतिहास 7:14 मा भनेको छ, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले आफूलाई नम्र बनाएर आफ्नो पापको पश्चाताप गरेर मतिर फर्किन्छ र प्रार्थना गर्छ, पुकारा गर्छ भने म तिमीहरूको सहरलाई, तिमीहरूको देशलाई म स्वस्थ बनाउनेछु भने त्यहाँनिर परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। अझ निश्चय पनि हामीले पनि केही न केही, कतै न कतै त्यस्ता प्रकारको गल्तीहरू, पापहरू, परमेश्वरको सत्यतालाई जान्ने मान्छेहरूबाट कति भुलहरू भएको हुनसक्छ। पश्चाताप गर्दै प्रभुसँग प्रार्थना गर्नुपर्ने दिनहरू पनि आइरहेको छ। त्यस कारण गर्दा यो कुरा हामी सबैले याद गरौँ, मनमा राखौँ। आज देश रोएको छ, आज देशमा अस्थिरता आइरहेको छ, प्रहरी प्रशासन, सुरक्षाकर्मीहरू निरीह बनेको छ, जतातता लुटपाट बढिरहेको छ, एकदमै डरै डरको अवस्थाहरू सिर्जना भइरहेको अवस्था छ। त्यसकारण हामीले प्रार्थना गरौँ, होसियारी पनि हुनुपर्ने दिनहरू आइरहेको छ। प्रभुले निश्चय पनि छिट्टै नै केही न केही उपायहरू परमेश्वरले दिनुभएको होस्। आउनुहोस्, हामी यो कुरालाई एकदमै यो देशको परिस्थितिलाई ध्यानमा राखेर हामी यो कुरालाई एकदमै मनन गर्दै प्रार्थनामा लागिरहनु पर्ने स्थिति आएको छ। हामीले गएको समयमा पृथ्वीमा अन्य जातिहरूमा भ्रष्ट भएकाहरू भनेर हामीले हेर्दै थियौँ। त्यसमा हामीले केही बुँदाहरू छलफल गर्दै थियौँ। सबै जातिहरूले परमेश्वरमा विश्वास गर्छन्। सबै जातिहरूले परमेश्वरमा विश्वास गर्छन्, परमेश्वरको खोजी गर्छन्। अनि उनीहरूको देवताहरू भनेको के के हुन्, उनीहरूले के के कुरालाई आफ्नो ईश्वरको रूपमा मान्छन् भन्ने कुरा हामी हेर्दै थियौँ। अनि खमा सबै जातिहरू पापमा विश्वास गर्छन्। पाप गर्नु हुँदैन, पापको न्याय हुन्छ भन्ने कुरा चाहिँ सबै मानिसले विश्वास गर्छन् भन्ने कुरा पनि हामी हेर्दै थियौँ। आफ्नो देवतालाई खुसी पार्नुपर्छ भन्ने कुराहरू सबै मानिसले विश्वास गर्छन् भन्ने कुरा हेर्दै थियौँ। सबै जातिहरू अवतारमा विश्वास गर्छन्। सबै जातिहरू, सबै धर्म मान्ने मानिसहरूले मानिसको यो जुनीपछि अर्को जुनी अवतार हुन्छ भन्ने कुरा पनि विश्वास गर्छन् भन्ने कुरा पनि हामी हेर्दै थियौँ। त्यस्तै गरी सबै जातिहरू बलिदानमा विश्वास गर्छन् भन्ने कुरा पनि हामीले हेर्दै थियौँ। त्यसै गर्दा पुरानो करारमा बलिदानहरूको प्रथा, त्यहाँनिर थुप्रै बलिदानहरू गरिएको हामी पाउँदछौँ, थुप्रै बलिदानहरू। अनि अर्को हामीले सबै जातिहरू पुजारीगिरीमा विश्वास गर्छन्। पुजारीहरू मानिसहरू र परमेश्वर ईश्वरको बिचमा मध्यस्थ गर्ने एउटा अगुवा पुजारीहरू आवश्यक ठाने। त्यस कारण गर्दा ती पुजारीलाई भेटीदान दिने अनि ती पुजारीहरूले चाहिँ विभिन्न प्रकारका तन्त्र मन्त्रद्वारा, नबुझिने भाषाद्वारा उनीहरूको देवतासँग, ईश्वरसँग कुरा गर्ने, मानिस र ईश्वरको बिचमा मध्यस्थ गरिदिने, जसले समाजमा आफैलाई पुजारी भनेर उनीहरूले आफैलाई उनीहरूले चिनाए, अगमवक्ताको रूपमा चिनाए। अनि मानिसहरूले चाहिँ उनीहरूलाई भेटीहरू, बलिदानहरू, उपहारहरू दिने कुराहरू हामीले पुरानो करारमा प्रशस्तै पाउँछौँ। दानियलको पुस्तकमा, व्यवस्थाको पुस्तकमा पढ्यो भने त्यहाँनिर अनि विभिन्न झुटा अगमवक्ताहरू त्यहाँनिर प्रशस्त मात्रामा भएको हामी पाउँदछौँ बाइबलमा। सबै जातिहरू आउनुहुने उद्धारकर्तामा विश्वास गर्छन्। आउनुहुने उद्धारकर्तामा उनीहरूले विश्वास गर्छन्। यो कुरा पनि हामीले हेरेका थियौँ। सबै जातिहरू मृत्यु पश्चातको जीवनमा विश्वास गर्छन्।
मृत्यु पश्चात अर्को जुनी आउँछ, अर्को जीवन छ भन्ने कुरामा पनि विश्वास गर्छन् भन्ने कुरा पनि हामीले हेरेका थियौँ। सबै जातिहरू आउने न्यायमाथि विश्वास गर्छन्, आउने न्यायमाथि विश्वास गर्छन्। जिब्रो, कुल वा जाति जेसुकै भए तापनि मानिसले विवेकले उसलाई भन्छ, उसले गरेका कर्महरूको निम्ति कुनै ठाउँमा कसैसँग कुनै समयमा उसमाथि न्याय हुन्छ, आउने न्याय हुन्छ मानिसको जीवनमा। उसले बोलेको जिब्रो, उसले जिब्रोले बोलेका कुराहरू अनि जस्तो सुकै जेसुकै भए पनि कुनै न कुनै समयमा उसले गरेको कर्महरूको कामको न्याय हुन्छ भन्ने कुरा पनि सबै जातिले विश्वास गर्छन्। सबै जातिहरू स्वर्ग र नर्कमा विश्वास गर्छन्। सबै जातिहरू, सबै धर्मका मान्छेहरूले स्वर्ग र नर्कमा कहीँ न कतै मानिसले विश्वास गर्छन्। त्यस कारण हिन्दू फिलोसफी अनुसार, हिन्दू दर्शन शास्त्र अनुसार गाईको पुच्छर समातेर बैतर्ने भन्ने, नदी तर्ने भन्ने कुराहरू उनीहरूले विश्वास गर्छन्। त्यस्तै गरेर सबै अरू पनि धर्म मान्ने मानिसहरूले मोक्ष प्राप्त गर्ने कुराहरूलाई आफ्नो धर्म अनुसार, धर्मको फिलोसफी अनुसार उनीहरूले व्याख्या गरेको हामी पाउँदछौँ। अनि यो कुरा हामीले अन्य जातिहरूमा भ्रष्ट भएकाहरू पृथ्वीमा पूर्व छायाङ्कन भन्ने शीर्षकमा हामी हेर्दैथ्यौँ। अब मुख्य शीर्षक आज हामी दोस्रोमा इजरायल जाति पवित्र पारिएको, इजरायल जातिहरू कसरी पवित्र पारिए, कसरी उनीहरूलाई यो पापको प्रायश्चितको छायाङ्कन छाया चाहिँ उनीहरू पहिलादेखि नै त्यो छायामा उनीहरू थिए भन्ने कुरा हामी हेर्नेछौँ। आदमदेखि अब्राहमसम्म परमेश्वरले आफूभित्र एउटा ईश्वरीय बिउ जोगाएर राख्नुभयो। आदमदेखि अब्राहमसम्म परमेश्वरले आफूभित्र एउटा ईश्वरीय बिउहरू जोगाएर राख्नुभयो। त्यसमा धर्मका ईश्वरीय सिद्धान्तहरू उहाँका पहुँचको तरिकाले कायम राखिएको थियो। बाबेलको धरारमा परमेश्वरले अब्राहमलाई आफू कहाँ बोलाउनु भयो र उनलाई भन्नुभयो, उनको सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशिषित हुनेछन्। परमेश्वरले अब्राहमलाई बोलाउनु भएको कुरा उत्पत्तिको 12 अध्यायमा त्यो कुरा हामी पाउन सक्छौँ। 12 अध्यायको 1 देखि 3 पद अनि 22 अध्यायको 15 देखि 18 पद। उद्धारको यही करार इसहाकको लागि र याकुबको लागि पक्का गरिएको थियो। उपयुक्त समयमा इजरायल जाति निर्माण भएको थियो र प्रस्थान पश्चात सिनै पर्वतमाथि यो चुनेको जातिसँग परमेश्वरले करारको सम्बन्ध बाँध्नुभयो। आफ्ना सिद्धान्तहरू, तरिकाहरू दिन जातिहरूका माझबाट परमेश्वरले एउटा जाति चुन्नुभयो, जसबाट पापपूर्ण मानिसको पवित्र धर्म मानिस परमेश्वर कहाँ पहुँच गर्न सकोस्। हामी बाइबलमा जब हामी पढ्छौँ, पुरानो करारमा पढ्दाखेरि परमेश्वरले एउटा जाति, इजरायली जातिलाई छान्नुभयो। ती जातिहरूलाई परमेश्वरले एउटा पवित्र जातिको रूपमा, एउटा धर्मी जातिको रूपमा परमेश्वरले त्यहाँनिर छान्नुभयो। अनि ती जातिहरूलाई परमेश्वरले पवित्र कसरी रहने, धर्मी कसरी रहने भन्ने कुरा एउटा सिद्धान्त, ती तरिकाहरू परमेश्वरले उनीलाई दिनुभयो। परमेश्वर कहाँ कसरी पुग्ने? परमेश्वरले एउटा जाति चुन्नुभयो जसबाट पापपूर्ण मानिसले पवित्र र धर्मी परमेश्वर कहाँ पहुँच गर्न सकोस्। परमेश्वरले मानिस र परमेश्वरको बिचमा कसरी पवित्र रहने, मानिसहरू कसरी पवित्र हुने, कसरी परमेश्वर कहाँ पुग्ने, परमेश्वर र मानिसको बिचमा कसरी मध्यस्थ हुने भन्ने कुराको निम्ति परमेश्वरले इजरायली जातिहरूलाई त्यहाँनिर हामीले छानेको कुरा हामी पाउँदछौँ। सिनै पर्वतमा इजरायलले परमेश्वरको पवित्रता र मानिसको पापीपनको प्रकाश प्राप्त गरे। सिनै पर्वतमा इजरायलले परमेश्वरको पवित्रता र मानिसको पापीपनको प्रकाश प्राप्त गरे। परमेश्वर पवित्र हुनुहुन्छ, मानिस पापी छ भन्ने कुरा सिनाई पर्वतमा मानिसहरूले त्यहाँनिर प्रकाश प्राप्त गरे। यहाँ तिनलाई व्यवस्था, परमेश्वरको धार्मिक मानक दिएको थियो। सिनाई पर्वतमा परमेश्वरले मानिसलाई एउटा व्यवस्था, एउटा सिद्धान्त दिनुभयो। यहाँनिर नैतिक, नागरिक र विधि विधान सम्बन्धी व्यवस्था मोशा पुरानो करारका मध्यस्थद्वारा प्रकाशबाट दिएको थियो। परमेश्वरले मानिस कसरी नैतिक रूपमा पवित्र रहन सक्छ, मानिसलाई कसरी चाहिँ कुन विधिद्वारा चाहिँ परमेश्वर कहाँ पुग्न सक्छ भन्ने कुराको प्रकाश मोशाद्वारा, मोशालाई जुन व्यवस्था परमेश्वरले दिनुभएको थियो, पुरानो करारका मध्यस्थद्वारा प्रकाशबाट दिएको थियो। पुरानो करारका मध्यस्थ मोशा चाहिँ मानिस र परमेश्वरको बिचमा मध्यस्थ हुनको निम्ति परमेश्वरले बोलाउनु भएको थियो। अनि परमेश्वरले मानिस कसरी पवित्र रहन सक्छ, धर्मी रहन सक्छ भन्ने कुराको प्रकाश, विधि, नैतिक मानक, एउटा तरिका, नियम परमेश्वरले दिनुभएको कुरा यहाँनिर हामी पाउँछौँ। विधि विधानको व्यवस्था वास्तवमा परमेश्वरको अनुग्रहको प्रकाश थियो। यद्यपि एक जातिको रूपमा इजरायलीहरूले यो बुझेको देखिएन। यो कुरा मध्यस्थ गर्ने पुजारी, पापको निम्ति चढाएको बलिहरू, प्रभुका चाडहरू, खास गरी प्रायश्चितको महान दिनमा देखिएको थियो। मध्यस्थ गर्ने पुजारी, परमेश्वरले मानिसहरूको बीचबाट पुजारी परमेश्वरले छान्नु भएको कुरा हामी पाउँछौँ। पापको निम्ति चढाएको बलिदान, उनीहरूले पाप गरे पनि परमेश्वरले उनीहरूको पाप क्षमा गरेर पवित्र रहनको निम्ति बलिदानको एउटा विधि दिनुभएको थियो। त्यस्तै गरी चाडहरू, विभिन्न चाडहरू पनि त्यहाँनिर हामी पाउँछौँ। त्यो चाडहरूको आफ्नै नियमहरू छन्। खास गरी प्रायश्चितको महान दिनमा देखिएको थियो। यी कुराहरूको काम मोशाको पवित्र स्थानमा केन्द्रित थियो। अन्य जातिहरूले आफ्नो विश्वास भ्रष्ट तुल्याएका सबै कुराहरू प्रकाशको शुद्धतामा परमेश्वरको चुनिएको जाति इजरायललाई दिएको थियो। अन्य जातिहरू भ्रष्ट भएका थिए, त्यति बेला गैर यहुदीहरू भ्रष्ट भएका थिए। ती भ्रष्ट भएका मानिसहरूको बिचमा परमेश्वरले इजरायली जातिहरूलाई चाहिँ पवित्र, धर्मी बनाउनु भएको थियो। विभिन्न विधिहरू दिएर, चाडहरू दिएर, त्यति मात्र होइन, बलिदानको प्रायश्चितको थुमा उनीहरूले गरेको पापको बलिदान दिएर उनीहरू चाहिँ पवित्र हुने कुरा त्यहाँनिर परमेश्वरले मध्यस्थकर्ता, मानिस र परमेश्वरको बिचमा मध्यस्थ गर्ने मोशाद्वारा परमेश्वर ती विधिहरू मानिसहरूको बिचमा प्रकाशमा ल्याइदिनु भएको थियो। यो सब मोशाको आर्थिक प्रणालीमा स्पष्ट पारिएको छ। यो सबले ख्रीष्टको आगमन र उहाँको प्रायश्चितको कामको राम्रो उदाहरण पेश गरेको पूर्व छायाङ्कन मत्तीको पुस्तकमा उल्लेख गरिएको छ। यी सबै कुरा चाहिँ येशू ख्रीष्टको आगमनको पूर्व छायाङ्कन हो। येशू ख्रीष्ट आउनुहुने येशू ख्रीष्टको पूर्व छायाङ्कन। यी सबै कुराले मानिसलाई त्यति बेला पवित्र बनाउने, धर्मी बनाउने एउटा तौर तरिका, एउटा विधि विधान भए तापनि यो कुराले चाहिँ प्रभु येशू ख्रीष्टको आगमनको छायाङ्कन, छायाको रूपमा हामी पाउँदछौँ। त्यसकारण पुरानो करारमा जति पनि घटनाहरू घटिएको छ, ती घटनाहरूले पापको प्रायश्चितको निम्ति प्रभु येशू ख्रीष्ट आउनुहुने उहाँको आगमनको बारेमा पनि त्यहाँ कतै न कतै कुनै न कुनै किसिमले त्यहाँनिर छायाङ्कन गरेको हामी पाउँदछौँ। पवित्र बाइबल धर्मशास्त्र अनुसार ख्रीष्ट मर्नुहुनेछ भन्ने तथ्य थाहा भयो। पहिलो कोरिन्थी 15को 1 देखि 3 पदमा त्यो कुरा हामी पाउन सक्छौँ। उपयुक्त समयमा ख्रीष्टबाट पुरा गरिने प्रायश्चितको कामको उदाहरण हुने पूर्व छायाङ्कन गर्ने कुराहरूको सूची निम्न बमोजिम हामी पाउन सक्छौँ। ख्रीष्ट आउनुहुन्छ, ख्रीष्टको आगमन हुन्छ, ख्रीष्टले मानिसको पापलाई प्रायश्चित गर्नुहुन्छ, उहाँ बलिदान दिएर उहाँले मानिसको पापको प्रायश्चित गर्नुहुन्छ भन्ने कुराको छायाङ्कन यहाँनिर विभिन्न बाइबलका पुस्तकहरू, पदहरूले हामीलाई स्पष्ट पार्दछ। तपाईँको नोटमा तपाईँहरूसँग होला छ होला त्यो नोट, तपाईँले हेर्न सक्नुहुन्छ। पिता पुर्खाको युग, पिता पुर्खाको युगको समयमा यो पापको छायाङ्कन, प्रभु येशू ख्रीष्टको पापको प्रायश्चितको छायाङ्कन अथवा येशू आउनुहुने कुरा कसरी त्यहाँनिर अगमबानी गरिएको थियो, येशू ख्रीष्टको आगमनको बारेमा कहाँनिर कसरी भविष्यवाणी गरिएको थियो भन्ने कुरा पिता पुर्खाको चरणमा आदमदेखि मोसासम्मको समयलाई हामीले हेऱ्यौँ भने त्यहाँनिर हामी पाउँछौँ। उत्पत्ति 3:15 स्त्रीको सन्तानले सर्पको टाउको कुच्याउनेछ। त्यहाँनिर भनेको छ, जब हवा र आदमले पाप गरे, हवा र आदमले पाप गरेपछि तेरो र स्त्रीको सन्तानको बीच, तेरो र स्त्रीको बीचमा म शत्रुता हालिदिनेछु, स्त्रीको सन्तानले तेरो शिर कुच्याउनेछ भनेर त्यहाँनिर प्रभु येशू ख्रीष्टको आगमनको बारेमा पहिलो अगमबानी गरेको कुरा त्यहाँनिर हामी पाउँछौँ। त्यसपछि उत्पत्ति 3:21 छालाको लुगा, जब हवा र आदमले पाप गरे, पापमा पतन भए, त्यस पछाडि उनीहरूले आफ्नो नग्नतालाई ढाक्नको निम्ति उनीहरूले प्रयास गरे, तर उनीहरूको नग्नता ती उनीहरूको प्रयासबाट सम्भव भएन। त्यस कारण परमेश्वरले उनीहरूलाई उत्पत्ति 3:21 अध्यायमा एउटा जनावरको छाला ल्याएर उनीहरूको नग्नतालाई परमेश्वरले ढाकिदिनु भएको छ। अनि त्यो छाला जुन छाला उनीहरूको नग्नता ढाक्नको निम्ति परमेश्वरले दिनुभयो, प्रबन्ध गरिदिनु भयो, त्यो छाला कुनै न कुनै जनावर, निर्दोष जनावरको रगत बगाएर बलिदान गरेर त्यसबाट ल्याएको छाला थियो। त्यस कारणले गर्दा त्यहाँ पनि प्रभु येशू ख्रीष्टले पापको निम्ति दिनुहुने प्रायश्चितको बलिदानको त्यहाँनिर छायाङ्कन हामी पाउँदछौँ। त्यसले प्रभु येशू ख्रीष्टले गर्नुहुने बलिदानलाई त्यहाँनिर स्पष्ट पार्न खोजेको कुरा त्यहाँनिर हामी पाउँछौँ। गएको समयमा पनि मैले यो कुरा बताएको थिएँ। उत्पत्ति 4 अध्यायको 14 पद, हिब्रू 11:4 पद, हाबिलको बलिदान भएको कुरा हामी पाउँछौँ। कैनले हाबिलको बलिदान गरेको कुरा हामी त्यहाँनिर पाउँछौँ, रगत बगाएको कुरा हामी त्यहाँनिर पाउँछौँ। किन त्यस्तो भयो भन्दाखेरि मानिसले जब पाप गर्यो, पाप गरेपछि मानिसहरूमा दुष्टता बढेको, पाप बढेको, हत्या हिंसा बढेको कुरा त्यहाँनिर स्पष्ट हामी पाउँछौँ। अहिले पनि मानिसको दुष्टता, पाप अहिले पनि बढिरहेको छ, अहिले पनि भ्रष्टता बढिरहेको छ, लोभ मानिसमा बढिरहेको छ। यो सबै किन त भन्दाखेरि यो चाहिँ पापको उपज हो। उत्पत्ति 8 अध्यायको 20-21 पदमा नोआको वेदी र शुद्ध पशुहरूको बलि, नोआले त्यहाँनिर वेदी बनाएर शुद्ध पशुहरूलाई बलिदान दिएको कुरा हामी पाउँछौँ। उत्पत्तिको पुस्तक 8 अध्यायको 20 र 21 पददेखि माथि हेऱ्यौँ भने त्यहाँनिर नोआले शुद्ध पशुहरू छानेर पशुको बलिदान गरेको छ। त्यो कुराले के स्पष्ट पार्छ भन्दाखेरि प्रभु येशू ख्रीष्टको पापको निम्ति आउनुहुने, बलिदान दिनुहुने पापको प्रायश्चितको छायाङ्कनको त्यहाँनिर हामी त्यहाँनिर स्पष्ट पाउँछौँ। उत्पत्ति 15:7-18 पद, अब्राहमको वेदी र 5वटा बलिहरू। उत्पत्ति 17 अध्याय प्रेरित 7:8 पद, खतनाको करार। उत्पत्ति 22 अध्यायमा मोरियाको डाँडामा इसहाकको बलिदान, राम्रो नमुना त्यहाँनिर हामी पाउँछौँ। अब्राहमलाई परमेश्वरले भन्नुभयो कि तिम्रो एउटै मात्र छोरालाई लिएर मोरियाको पर्वतमा जाऊ र मेरो निम्ति तिमीले बलिदान दिनु भनेर परमप्रभु परमेश्वरले अब्राहमलाई जुन आज्ञा दिनुभयो, अनि अब्राहम गएर आफ्नो एउटै मात्रै छोरालाई बलिदान दिएको हामी त्यहाँनिर पाउँछौँ। उत्पत्ति 22 अध्यायमा त्यो कुरा हामी पाउँछौँ। उत्पत्ति 22 अध्यायले अब्राहमले बलिदान दिन खोजिरहेको बेलामा वेदी तयार गरेर आफ्नो छोरालाई, एउटै मात्रै सन्तानलाई वेदीमा राखेर त्यहाँ जलाउन, बलिदान दिन लागिरहेको अवस्थामा त्यहाँनिर परमेश्वरले रोक्नु भएको कुरा हामी त्यहाँनिर पाउँछौँ। तर हिब्रूको पुस्तकमा तपाईँले पढ्नुभयो भने, हिब्रू 11:17 पददेखि तपाईँले पढ्नुभयो भने अब्राहम भनेको छ, त्यहाँ चाहिँ बलिदानै दिएका थिए भनेको छ। त्यस कारण गर्दा यी सबै कुराबाट हामी के स्पष्ट बुझ्न सक्छौँ भन्दाखेरि प्रभु येशू ख्रीष्ट मानिसको पाप प्रायश्चित गर्नको निम्ति आउनुहुने कुराको छायाङ्कन पिता पुर्खाको चरणमा हामी त्यहाँनिर पाउन सक्छौँ। त्यस्तै व्यवस्थाको पुस्तकमा पनि, व्यवस्थाको युगमा पनि मोशादेखि येशूसम्म हामीले हेऱ्यौँ भने त्यहाँ सरस्वती हामी पाउन सक्छौँ। प्रभु येशू ख्रीष्ट आउनुहुने, पापको प्रायश्चितको निम्ति बलिदान हुने कुरा त्यहाँनिर मोशादेखि येशूसम्मको समय अवधिलाई हेर्ने हो भने पनि त्यहाँनिर हामी पाउन सक्छौँ। प्रस्थान 12 अध्यायमा निस्तार चाडको थुमा, प्रस्थान 24 वेदी र करारको रगत छर्किएको, प्रस्थान 35 देखि 40 मोशाको पवित्र स्थान, यसका सेवाका कार्यहरू, लेवीको 1 देखि 7 अध्याय हारुन र उनका छोराहरूको प्रधान पुजारीको सेवा, लेवी 16 अध्याय प्रायश्चितको महान दिन। त्यस्तै अरू धेरै, गन्ती 19 को रातो कोरेलीको बलि, यहोशू 2 को उद्धारको रातो डोरी, यी धेरैको धेरै कुराहरू यहाँनिर, पहिलो राजा 18 को 38 पदमा एलियाको बलि र वेदी, एलियाले कसरी बलि र बलि वेदीमा बलि चढाएको कुराहरू हामी पाउँछौँ। राजा हिजकियाको शासनकालमा वेदीको नवीकरण गरेको, अनि एज्राको पालामा बेबिलोनीहरूको निर्वासनपछि मन्दिर र दिव्यको पुनर्स्थान भएको कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। अय्यूबको 9 अध्यायको 32 देखि 33, 32 र 33 पदमा अय्यूबका बलिदानहरू एक मध्यस्थ उद्धारकर्ताको निम्ति पुकारा गरेको कुरा हामी पाउँछौँ। मोशाकालीन अर्थतन्त्रको केन्द्रीय विचार वैकल्पिक बलिदान परमेश्वर कहाँ पुग्नमा चढाइनु पर्थ्यो। मोशाको समयमा अर्थतन्त्रको केन्द्रीय विचार वैकल्पिक बलिदान परमेश्वर कहाँ पुग्नको निम्ति चढाइन्थ्यो। बलिका शिकारहरू अपराधीहरूका प्रतिस्थापनहरू थिए। सत्तामा तिनीहरूले पीडा र मृत्यु भोगे। परिणाममा इजरायलीहरूले अपराधको क्षमा पाए, दण्ड छुटकारा पाए। यो सबले हाम्रा पापको खातिर मर्नुहुने, हाम्रा खातिर मर्नुहुने परमेश्वरको थुमालाई स्पष्ट पार्छ। इजरायली जति पनि अपराध गरे, पाप गरे, उनीहरूले पाप क्षमा पाउनुको निम्ति निर्दोष बलिदानहरू, पशुको बलिदानहरू चढाउनु पर्यो। उनीहरूको पापबाट उनीहरूले क्षमा पाए, शुद्ध भए। अनि यो कुराले हाम्रा पापको खातिर मर्नुहुने, हाम्रा खातिर मर्नुहुने परमेश्वरको थुमालाई, येशू ख्रीष्टलाई स्पष्ट पार्थ्यो। यी सबै चाहिँ येशू ख्रीष्टले दिनुहुने बलिदानको पूर्व छायाङ्कनहरू थियो। पुरानो करारका पुजारीहरू बलिहरूको अपर्याप्तता, त्रुटिहरूको कारण पवित्र परमेश्वर पापमय मानिसबीच मिलाप ल्याउनको निम्ति मर्ने धर्मी जन, पवित्र जन अर्थात् परमेश्वरको पुत्रको आगमनको परमेश्वरले भविष्यवाणी गर्नुभयो। यी सबै बलिदानले, पशु बलिदानले, जनावरको बलिदानले मानिसको पाप पूर्ण रूपमा क्षमा हुन नसक्ने असम्भव भएको कारणले गर्दा परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट, पवित्र प्रभु येशू ख्रीष्टको आगमन हुने र उहाँले प्रायश्चित दिनुहुने कुराको आगमन पुरानो करारमा भएको हामी पाउँदछौँ। कुनै पशु प्राण वा जीवन रक्तले मानव प्राणको निम्ति प्रायश्चित उद्धार गर्न सक्दैन थियो। हिब्रू 10 को 4, 9 को 13। पशु बलिहरू अविवेकी अनिच्छुक बलिहरू थिए। मानिसभन्दा तल्लो दर्जाका भएर तिनीहरू मानिसको निम्ति मरेकाले तिनीहरू कसैले साँचो प्रायश्चित गर्न सक्दैन थियो। त्रुटिपूर्ण मानिसको निम्ति एक सिद्ध र उत्कृष्ट मानिस मर्नु पर्थ्यो। यसर्थ परमेश्वरको अवतार पुत्र मानिसमा नआउन्जेल बलि र भेटी पशुहरू बलिहरू अस्थायी र राम्रो उदाहरण थिए। एउटा मानिसभन्दा पनि कमजोर प्राणी पशुलाई मारेर उच्च प्राणी मानिसको पाप पूर्ण रूपमा क्षमा हुन नसक्ने भएको कारणले गर्दा एउटा सिद्ध र पवित्र मानिसको बलिदान हुन आवश्यक थियो। त्यस कारण गर्दा पुरानो करारमा जति पनि पशु बलिहरू चढायो, विधि विधानहरू दियो, मानिसहरूको पापको प्रायश्चितको निम्ति, पवित्र हुनको निम्ति, ती सबै कुराले अस्थायी रूपमा मानिसलाई परमेश्वर कहाँ पुग्ने, परमेश्वरसँग सम्बन्ध राख्ने त बनायो, तर पनि पूर्ण रूपमा मानिसको पाप हरण गर्नको निम्ति, पाप क्षमा गर्नको निम्ति पूर्ण मानिस, पवित्र मानिसको बलिदानको आवश्यकता पर्यो। त्यस कारण प्रभु येशू ख्रीष्टको आगमन, उहाँ आउनुहुने र मानिसको पापको प्रायश्चित हुने कुरा चाहिँ पुरानो करारमा त्यहाँनिर अगमबानी गरेको कुरा हामी पाउँदछौँ। र उहाँ आउनुहुनेको कुराको छायाङ्कन मात्रै पुरानो करारमा भएका बलिदानहरू, विधि विधानहरू, तरिकाहरू, ती सबै कुरा, मध्यस्थकर्ताहरू, जे जति कुरा पनि परमेश्वरले गर्नुभयो, ती एउटा अस्थायी रूपमा परमेश्वर कहाँ पुग्ने, एउटा परमेश्वरसँग सम्बन्ध स्थापना गर्ने एउटा विधि, एउटा तरिका मात्रै थियो। अनि यो चाहिँ प्रभु येशू ख्रीष्टको आगमनको छायाङ्कन मात्रै थियो। अनि यो कुराहरू पिता पुर्खाको युगमा हामीले हेऱ्यौँ भने पाउँछौँ। व्यवस्थाको युगमा पनि मोशादेखि येशूसँगको समयमा, येशूको आगमन समयको समयमा हेर्ने भने पनि विभिन्न बलिदानहरू, विभिन्न प्रकारको निष्ठाचारका कुराहरू, यी सबै कुराले त्यो कुरा स्पष्ट बनाउँछ। अब हामी अर्कोमा कन्टिन्युस, हामी निरन्तरमा जानेछौँ। कसरी भजन गीतको पुस्तकमा पनि प्रभु येशू ख्रीष्टको आगमनको बारेमा त्यहाँनिर हामी पाउन सक्छौँ। तिनीहरूलाई अभिषिक्त गर्नुभएको होस्। यसलाई हितोपदेशको यस भनाइसँग संक्षेपमा भन्न सकिन्छ, दुष्ट मानिसको बलिदान परमप्रभुको दृष्टिमा घृणित हुन्छ। दुष्ट मानिसको बलिदान परमेश्वरको दृष्टिकोणमा घृणित हुन्छ। जति नै मानिसले बलिदान चढाए पनि, पशु बलिदानहरू चढाए पनि त्यो पूर्ण अपूर्ण थियो। परमेश्वरको दृष्टिकोणमा त्यो असल थिएन। दुष्ट मानिसले जति नै सुकै बलिदान, पशुको बलिदान चढाए पनि, जेसुकै विधि विधान अपनाए पनि त्यो कुराले पूर्ण रूपमा मानिसको पाप क्षमा हुन असम्भव थियो। अगमवक्ताहरूले यसरी भनेका थिए, पशु बलिहरूको प्रथा समाप्त हुने समय आउनु पर्थ्यो। त्यो समयमा कुनै व्यक्तिको पशु बलि चढाउनु परमेश्वरको लागि घृणित हुन्थ्यो। अगमवक्ताहरूले फेरि देखाए, ख्रीष्ट आएर आफूलाई पापको निम्ति एकैचोटि सदाको निम्ति सर्वोच्च र सिद्ध बलिको रूपमा अर्पण गर्नुभयो। सबै पशु बलिहरू पुरा गर्दै समाप्त गर्नुहुन्थ्यो। व्यवस्था मुनि चढाउने सबै बलिदानहरूले ख्रीष्टतर्फ औँल्याएको तिनीहरूले देखाए। व्यवस्था मुनि रहेर मानिसले जति पनि बलिदानहरू, पापको प्रायश्चितको निम्ति बलिदानहरू चढाए, त्यो बलिदानहरूले ख्रीष्टको बलिदानतर्फ डोर्यायो, त्यसलाई सङ्केत गर्यो। ख्रीष्टको बलिदान सम्बन्धी भजन र अगमवक्ताहरूकाबाट उदाहरण गरिएका केही प्रमुख अगमवाणीको संक्षिप्त सूची निम्नलिखित छन्। भजन गीतको पुस्तकमा हामीले हेऱ्यौँ भने 2 अध्यायमा सियोनमा राजाको भजन, भजन संग्रह 22 अध्यायमा ख्रीष्टको क्रूसीकरण, भजन गीतको पुस्तक 23 अध्यायमा गोठालाको भजन, भजन गीतको 24मा महिमाको भजन, भजन संग्रह 40 अध्यायको 6 देखि 8 पद, भजन संग्रह 41, भजन संग्रह 89, भजन संग्रह 110 अध्यायमा त्यहाँनिर मल्कीसेदेकको दर्जा अनुसार ख्रीष्टको पुजारीगिरीको भजन त्यहाँनिर मल्कीसेदेकको बारेमा त्यहाँनिर लेखेको छ। मल्कीसेदेकले पुरानो करारमा प्रस्तुत गरेको मल्कीसेदेकले प्रभु येशू ख्रीष्टलाई वास्तवमा सङ्केत गर्दछ। अनि अगमवक्ताहरूको पुस्तकमा पनि प्रभु येशू ख्रीष्टको आगमन र पापको प्रायश्चितको निम्ति बलिदान हुने कुरा अगमवक्ताहरूको पुस्तकमा पनि उनीहरूले उद्धृत गरेका छन्। यशैया 7को 14 ख्रीष्टको कन्याबाट जन्म हुने कुरा छ त्यहाँनिर। यशैया 9 अध्यायको 6 देखि 9 पद हामी सबैलाई थाहा छ। दानिएल 9को 24 र 27 पद, यशैया 53 अध्यायमा क्रुसमा ख्रीष्टको कष्ट र पीडा त्यहाँनिर हामी पाउँछौँ। कसरी प्रभु येशू ख्रीष्टले कसरी परमेश्वर यशैया अगमवक्ताद्वारा बोल्नुभयो, ख्रीष्टले कसरी मानिसको निम्ति दुःख भोग्ने, कष्ट, पीडा, एकदमै त्यो पीडाबाट भइजाने भन्ने कुरा यशैयाको पुस्तक 53 अध्यायमा हामी पाउन सक्छौँ। त्यसै जकरिया 3को 8, जकरिया 13को 6 देखि 7, जकरिया 11 अध्यायको 12 र 13 पदमा पनि त्यहाँनिर हामी पाउन सक्छौँ। यी सबै भजन गीतका पुस्तकहरूले, अगमवक्ताका पुस्तकहरूले र मोशाको व्यवस्थाको कुराहरूले र पिता पुर्खाको चरणमा जति पनि कुराहरू अगमबानी गरेको थियो, ती सबै कुराले प्रभु येशू ख्रीष्ट आउनुहुने र प्रायश्चित गर्नुहुने, बलिदान दिनुहुने कुरालाई त्यहाँनिर छायाङ्कन गरेको कुरा हामी पाउन सक्छौँ। परमेश्वरले इजरायल जातिलाई चुन्नुभयो, तिनीहरूलाई व्यवस्थाको करारमुनि उहाँको शिक्षा दिनुभयो।
पवित्र स्थानको अर्थतन्त्र अन्तर्गत पुजारीगिरी बलि सम्बन्धी प्रणालीले ख्रीष्टको आगमनलाई स्पष्ट पार्नुभयो। परमेश्वर इजरायल जातिलाई छान्नुभयो र इजरायल जातिहरूको बीचबाट पुजारीगिरी छान्नु, अगमवक्ताहरू छान्नु र विभिन्न बलिदान सम्बन्धी विभिन्न विधिहरू दिनु, यी सबै कुराले प्रभु येशू ख्रीष्टको आगमनलाई स्पष्ट पारेको हामी पाउँछौँ। यो सबै ख्रीष्ट कहाँ त्यो जातिलाई डोर्याउने संरक्षक थियो। अगमवक्ताहरूले पशु बलि पछाडि निहित वास्तविक आत्मिक अर्थ स्पष्ट पारे। तिनीहरूले मानिसको खातिर मरेर पशु बलिहरू समाप्त गर्नुहुने येशू परमेश्वर मानिसको आगमनलाई स्पष्ट पारे। तिनीहरूले मानिसको खातिर मरेर पशु बलिहरू समाप्त हुने गर्नुहुने येशू ख्रीष्ट परमेश्वर मानिसको आगमनलाई स्पष्ट पारे। तिनीहरूले प्रष्टैसँग भने, यी बलिहरू वास्तवमा त्रुटिपूर्ण र अस्थायी थिए। जति पनि पुरानो करारमा बलिहरू चढाए, ती सबै त्रुटिपूर्ण, अस्थायी थिए, अपूर्ण थियो। पापलाई हटाउन सक्दैन थियो। पूर्ण रूपमा पाप क्षमा हुन सक्दैन थियो ती बलिहरूले। अस्थायी रूपमा हो, परमेश्वरसँग सम्बन्ध स्थापना गर्नलाई त्यो विधिहरू केही समयको लागि त्यो कुराहरू भयो, तर पूर्ण रूपमा स्थायी रूपमा मानिसको पाप हटाउन सम्भव थिएन। पशुको आत्माले कसरी मानव जातिको आत्माको निम्ति प्रायश्चित गर्न सक्थ्यो? पशुको आत्माले कसरी मानिसको आत्माको पूर्ण रूपमा, के भन्छ, छुटकारा दिन सक्थ्यो? एउटा कमजोर प्राणीले उच्च प्राणीको आत्मालाई कसरी बलिदानद्वारा सधैँको निम्ति प्रायश्चित गर्न सक्थ्यो? यो असम्भव थियो। पापरहित जनावरले कसरी पापमय मानिसको निम्ति प्रायश्चित गर्न सक्थ्यो? पापरहित जनावरहरू पापरहित हुन्छन्, पशुहरू पापरहित छन्, किनभने जनावरहरूले पाप गरेको कुरा हामी पाउँदैनौँ। पाप चाहिँ मानिसले गरेको थियो, पापमा चाहिँ मानिस पतन भएको थियो। पापरहित जनावरले मानिसको पापलाई कसरी क्षमादान गर्न सक्थ्यो? पशुले कसरी मानिसको निम्ति प्रायश्चित गर्न सक्थ्यो? कसरी पशुको बलिदानले मानिसको प्रायश्चित हुन सम्भव थियो? यो असम्भव कुरा थियो। अपवित्रताको बाहिरी शुद्ध्याइले कसरी अपवित्र हृदयबाट भित्री शुद्ध्याइ ल्याउन सक्थ्यो? यी सबै पूर्व छायाङ्कन प्रभु येशू ख्रीष्टको आगमनको पूर्ण छायाङ्कन थियो। ती दिनको निम्ति असल थियो, तर तिनीहरूले ख्रीष्टले मात्र गर्न सक्नुहुने कुरा चाहिँ सम्पन्न गर्न सक्दथे। ख्रीष्टले मात्र यी सबै कुरा पूर्ण रूपले सम्पन्न गर्न सक्छ। ख्रीष्टको बलिदानले मात्रै मानिसको पाप पूर्ण रूपमा क्षमा हुन सक्छ भन्ने कुराको छायाङ्कन चाहिँ ती पुरानो करारमा गरेको बलिदान, प्रथाहरू, विधिहरू, ती कुराहरू स्पष्ट पार्दछ। हामीले याद गर्नुपर्दछ, परमेश्वरका सच्चा इजरायलीहरूका पुरानो करारका सन्तहरूले आउन लाग्नु भएको ख्रीष्टमा विश्वास गरेपछि तिनीहरूले पापको निम्ति आफ्नो विकल्पको रूपमा हृदयदेखि नै पशु बलि चढाए। पुरानो करारका सन्तहरूले ख्रीष्टको यो नमुनाको मृत्युद्वारा अघिबाट विश्वासमा अपेक्षा गरेकाले तिनीहरू बचाएका थिए। नयाँ करारका सन्तहरूले ख्रीष्टको मृत्युमा फर्केर हेर्दा उद्धार पाएका छन्। येशू ख्रीष्टको एउटै बलिदानद्वारा उद्धार पाएका छन्। पुरानो र नयाँ करारका अन्तर्गत भएकाहरूका अपराधको निम्ति येशू मर्नुभयो। सबै मानिसको निम्ति प्रभु येशू ख्रीष्ट मर्नुभयो। जुन पशुको बलिदानले, जुन विधि विधानले मानिसको पापलाई पूर्ण रूपमा हटाउनको निम्ति सम्भव थिएन। त्यसकारण जति पनि बलिदानहरू पुरानो करारमा भए, जति पनि मध्यस्थकर्ता अगमवक्ताहरू परमेश्वरले छान्नुभयो, त्यो चाहिँ प्रभु येशू ख्रीष्ट आउनुहुने प्रभु येशू ख्रीष्टको एउटा छाया मात्रै थियो। प्रभु येशू ख्रीष्टको आगमनको बारे, उहाँले भोग्नुहुने दुःखको बारे, बलिदानको बारे यशैया अगमवक्ताले अगमवक्ताको पुस्तकहरूमा हामी पाउँदछौँ, भजन गीतको पुस्तकमा उल्लेख गरेको हामी पाउँदछौँ। मोशाकोदेखि येशूको समयसम्म त्यहाँनिर विभिन्न घटनाहरू, बलिदानहरू चढाएको कुराले पनि स्पष्ट पार्दछ। त्यति मात्र होइन, पिता पुर्खाको चरणमा पनि ती कुराहरू भएको कुराहरू हामी पाउँदछौँ। प्रायश्चितको काम, अब प्रभु येशू ख्रीष्टले प्रायश्चितको काम कसरी सुरु गर्नुभयो भन्नेको इतिहास हामी अब पढ्नेछौँ।
त्यो इतिहासमा जानुभन्दा अगाडि अहिले छलफल गरेका कुराहरूमा केही तपाईँलाई प्रश्न छ भने तपाईँले सोध्न सक्नुहुन्छ। यसमा केही प्रश्न छ भने सोध्नु होला, छैन भने हामी प्रायश्चितको कामको इतिहासको बारेमा, हामी यो प्रायश्चितको इतिहासको काम सुरु गर्नुभन्दा अगाडि मेरो विचारमा 5 मिनट जति हामी एकछिन ब्रेक गरौँ, अनि त्यस पछाडि हामी आउनेछौँ। मेरोमा बत्ती गइरहेको छ, मैले दाताबाट चलाइरहेको छु। सायद दाता सिद्धिन सक्छ। मेरोमा अहिले बत्ती गइरहेको छ। हामी 5 मिनट जति एकछिन ब्रेक गरौँ, त्यसपछि हामी इजरायल जातिलाई कसरी पवित्र पारियो भन्ने सम्बन्धमा हामीले हेर्दै थियौँ। विभिन्न विधिहरू परमेश्वरले दिनुभयो, परमेश्वर कहाँ पुग्ने उपायहरू परमेश्वरले दिनुभयो। मानिसहरूले विभिन्न समय परिस्थितिमा पापहरू गरि नै रहे, तर परमेश्वरले पुजारी छान्नुभयो, अगमवक्ताहरू छान्नुभयो र परमेश्वर कहाँ पुग्नको निम्ति एउटा विधि परमेश्वरले दिनुभयो। बलिदान, पशुको बलिदानद्वारा मानिसहरूले परमेश्वरसँग आफ्नो सम्बन्ध स्थापना गर्न उनीहरू केही समयको निम्ति, केही हदसम्म उनीहरू सफल भए। तर त्यो नै पूर्ण पापको प्रायश्चितको एउटा विधि चाहिँ थिएन। परमेश्वरले एउटा विधि उनीहरूलाई दिनुभएको थियो अस्थायी रूपमा। तर ती सबै कुराले प्रभु येशू ख्रीष्टको आगमन र प्रभु येशू ख्रीष्टले गर्ने पापको प्रायश्चितको एउटा छाया मात्रै थियो भन्ने कुरा हामीले हेर्दै थियौँ। मलाई लाग्छ यो कुरा यहाँले बुझ्नुभयो। अब हामी यो प्रायश्चितको कामको इतिहास, यो प्रायश्चितको कामको इतिहास कसरी सुरु भयो, कहिलेदेखि सुरु भयो भन्ने कुरा एउटा बाइबली आधारमा हामी हेर्नेछौँ। यहाँनिर नोटमा भनेको छ, प्रायश्चितको कामको इतिहासलाई जब हामीले हेर्दछौँ, ख्रीष्टको कामले उहाँको मृत्यु, ऐतिहासिक रूपले गाडिनु, पुनरुत्थान हुनु, स्वर्गारोहण हुनु, स्तुतिगान, आत्मिक उच्चता, अब सभा, पुनरागमन, अन्तिम न्यायहरू यसमा सम्मिलित छन्। उहाँको प्रायश्चितको मृत्यु, ख्रीष्टको मृत्यु पूर्ण रूपले असाधारण मृत्यु थियो। यो कुरा हामी हरेकले बुझ्नु पर्दछ। मानव जातिको सम्पूर्ण मृत्युहरू एक ठाउँमा जोड्दा पनि त्यो संयुक्त मृत्यु ख्रीष्टको मृत्युसँग अतुलनीय हुन सक्दैन, किनभने उहाँको मृत्यु प्रायश्चितको मृत्यु थियो। संसारमा जन्मेका जति पनि मानिसहरूको मृत्यु हुन्छ, यो नोटमा लेखेको छ, सबै मानिसको मृत्युलाई एक ठाउँमा राखेर जोडेर उहाँको मृत्युसँग तुलना गरेर हेऱ्यो भने पनि उहाँको मृत्यु चाहिँ असाधारण थियो। किन उहाँको मृत्यु असाधारण थियो भन्दाखेरि उहाँको मृत्यु चाहिँ साधारण मृत्यु थिएन, उहाँको मृत्यु चाहिँ पापको प्रायश्चितको निम्ति भएको मृत्यु थियो। अहिले जति पनि मानिस जन्मिन्छ, मर्छ, त्यो चाहिँ प्रकृतिमा मानिस मर्नु नैको निम्ति मृत्यु नै धारण गरेर मानिस आएको हुन्छ। तर प्रभु येशू ख्रीष्टले जुन मृत्यु धारण गर्नुभयो, त्यो मृत्यु चाहिँ साधारण मानिसले धारण गरेको साधारण मृत्यु जस्तो थिएन। उहाँको मृत्यु चाहिँ मानिसको पाप हरण गर्नको निम्ति, मानिसको पापको प्रायश्चित गर्नको निम्ति उहाँले धारण गर्नुभएको मृत्यु थियो। त्यसकारण उहाँको मृत्यु असाधारण छ। उहाँको मृत्युसँग कुनै पनि मानिसको मृत्यु तुलना गर्न सकिँदैन। त्यो मृत्यु मात्रै थियो जुन चाहिँ पापको प्रायश्चितको लागि थियो। क्रुसको कामले ख्रीष्टको मृत्युलाई अद्वितीयतामा प्रस्तुत गर्दछ, किनकि यस मृत्युले मात्र उद्धार सम्भव तुल्याउँछ। येशू ख्रीष्टको मृत्युले मात्रै मानिसको उद्धार सम्भव भयो, सम्भव तुल्यायो। क्रिस्चियन मतको, क्रिस्चियन विचारको सम्पूर्ण ढाँचा यसै मृत्युको जगमाथि बसालिएको छ। यो समयमा निर्णायक बिन्दु हो। धेरैले ख्रीष्टलाई उहाँको जीवनमा प्रस्तुत भए जस्तै एक अगुवा, अगमवक्ता वा गुरु मानेर ग्रहण गर्दछन्।
र तिनीहरू पापको निम्ति पुजारी बलिदानको रूपमा उहाँको प्रायश्चितको मृत्युलाई अस्वीकार गर्दछन्। तथापि मानिसको उद्धार गर्ने उहाँको नैतिकता, जीवन वा उदाहरण होइन, तर उहाँको मृत्युले हो। जति पनि अगमवक्ताहरू, जति पनि अगुवाहरूले नैतिकतालाई जोड दिन्छन्, नैतिकतालाई। तर यहाँनिर भन्न खोजेको चाहिँ नैतिक जीवन जिएर, एउटा नैतिक जीवन, चरित्रवान जीवन जिएर मानिसको पापको प्रायश्चित हुन असम्भव छ। तर मृत्युद्वारा मात्रै, त्यो पनि ख्रीष्टको मृत्युद्वारा मात्रै मानिसको उद्धार भएको कुरा हामी पाउँछौँ। उत्कृष्ट व्यवस्थाले जस्तै उहाँको सिद्ध पापरहित जीवनले मानिसलाई दोस्याउँछ। यो नच्यातिएको पर्दा जस्तै हो। मानिसलाई दोष लगाउँदै परमेश्वरका कुनै किसिमको पहुँचबाट अलग गराउँदै परमेश्वर र मानिसबीचको खडा हुन्छ। मानिसको उद्धार गर्ने यो उहाँको जीवन, उहाँको पुनर्जीवित जीवन हो। परमेश्वरको व्यवस्था पहिले उहाँको उद्धार गर्ने मृत्यु अनि मात्र उहाँको उद्धार गर्ने जीवन हो। उहाँको मृत्युबारे झुटा सिद्धान्तहरू। प्रभु येशू ख्रीष्ट मर्नु भएको होइन, उहाँ मर्नु भएको होइन भन्ने कुरा झुटा सिद्धान्तहरू पनि आज संसारमा मानिसले बनाएका छन्। यहाँनिर हामी हेऱ्यौँ भने ईश्वर शास्त्रीहरू ख्रीष्टको मृत्युको झुटा अपर्याप्त दृष्टिकोणहरू व्यवहार गर्छन्। हामी Lectures in the Systematic Theology पृष्ठभूमि 315, 312मा हेनरी थेसेनसले यसरी लेखेका छन्, हामी यी सिद्धान्तहरूको संक्षिप्त दृष्टिकोण प्रस्तुत गर्दछौँ। एक लेखकको सुझाव छ, ख्रीष्टको मृत्युका 40 भन्दा बढी भिन्न सिद्धान्तहरू छन्। उल्लेख लेखकहरूबाट लिएका छवटा प्रमुख सिद्धान्तहरू निम्न भन्छन्। छवटा सिद्धान्तहरू जुन चाहिँ झुटा सिद्धान्तहरू मानिसले प्रतिपाद गरेका छन्। प्रभु येशू ख्रीष्टको मृत्यु भएको होइन। प्रभु येशू ख्रीष्टको मृत्यु भनेको चाहिँ यो चाहिँ झुटो हो। उहाँ मरेको होइन, मानिसको पापको निम्ति उहाँ प्रायश्चित हुन मर्नु भएको होइन भन्ने सम्बन्धमा धेरै सिद्धान्तहरू मानिसले बनाएका छन्। ती सिद्धान्तहरूमध्ये छवटा सिद्धान्तहरू हामी हेर्न सक्छौँ। पहिलो सिद्धान्त चाहिँ यहाँनिर भनेको छ अप्रत्याशित घटनाको सिद्धान्त। पहिलो सिद्धान्त भनेको चाहिँ अप्रत्याशित घटनाको सिद्धान्त। यस दृष्टिकोणले ख्रीष्टको मृत्युमा केही महत्त्व देख्दैन। यो सिद्धान्तले बताउँछ ख्रीष्टका सिद्धान्त र तरिकाहरूले उहाँको समयका मानिसहरूलाई अपिल गरेन, त्यसैले तिनीहरूले उहाँको हत्या गरे। वास्तवमा प्रभु येशू ख्रीष्ट मर्नु भएको होइन, क्रुसमा टाँगिनु भएको होइन, तर त्यति बेला मानिसहरूले ख्रीष्टलाई हत्या गरेको हो। त्यस किसिमसँग त्यति असल मानिसको मृत्यु हुनु दुर्घटना दुर्भाग्यपूर्ण थियो। त्यति असल र नैतिक जीवन जिउने मानिस कसरी मृत्यु वरण गर्न सक्छ? तर मानिसले हत्या गरेका हुन्। प्रभु येशू ख्रीष्ट पापको निम्ति उहाँ प्रायश्चित हुनुभएको होइन, बलिदान हुनुभएको होइन, तर यसबाहेक उहाँको मृत्यु अर्थहीन छ। उहाँको मृत्यु एउटा दुर्भाग्यपूर्ण अप्रत्याशित घटना मात्रै हो। अप्रत्याशित भनेको चाहिँ प्रत्यक्ष रूपमा नभएको घटना होइन, मानिसले अप्रत्यक्ष रूपमा उसलाई मारेका हुन्। उहाँ जस्तो नैतिक शुद्ध आचरणमा जिएको मानिसले कसरी मृत्युवरण गर्न सक्छ? यो चाहिँ अप्रत्याशित, घट्नु नपर्ने घटना घटेको थियो भनेर मानिसले प्रभु येशू ख्रीष्टको मृत्युलाई उनीहरूले झुटा तुल्याउने कोसिस गर्छन्। त्यसैले यसलाई अप्रत्याशित घटनाको सिद्धान्त भनेर पहिलो सिद्धान्त उनीहरूले बनाएका छन्। दोस्रो चाहिँ शहीदको सिद्धान्त। प्रभु येशू ख्रीष्ट शहीद हुनुभएको यो सिद्धान्त पहिलो सिद्धान्तसँग जोडिएको छ। यसले बताउँछ ख्रीष्ट जुन सिद्धान्तहरूप्रति विश्वस्त हुनुहुन्थ्यो तिनैको निम्ति उहाँ शहीदको मृत्यु हुनुभयो। यसले भन्छ उहाँको मृत्यु मानिसले विश्वास गरेका कुराहरूको निम्ति मर्न इच्छुक हुने सबै प्राणीको निम्ति एउटा उदाहरण हो। ख्रीष्टको मृत्यु पापीहरूको सट्टामा र पश्चातापी मृत्यु थियो भन्ने यस सिद्धान्तले इन्कार गर्छ। ख्रिस्टलाई असल कारणको निम्ति मर्ने अरू शहीद जस्तै ठानेको छ। प्रभु येशू ख्रिस्ट चाहिँ शहीद हुनुभएको हो। अरू शहीदहरूले जस्तै उहाँ आफ्नै स्वेच्छाले उहाँ शहीद हुनुभएको थियो। पापको प्रायश्चितको निम्ति उहाँ बलिदान हुनुभएको होइन, तर उहाँलाई चाहिँ शहीद बनाइयो भनेर यो चाहिँ मानिसहरूद्वारा उहाँलाई मारिएको, मानिसको पापको प्रायश्चितको निम्ति उहाँ बलिदान हुनुभएको होइन, मर्नुभएको होइन, तर अरू नै कुनै अप्रत्याशित कारण अथवा घटना घट्न भएको। यस कारण उहाँको मृत्यु भनेको चाहिँ शहीद हुनुभएको हो भनेर मानिसले प्रभु येशू ख्रिस्टलाई एउटा शहीदको सिद्धान्त प्रतिपादन गरेर प्रभु येशू ख्रिस्टको बलिदानलाई, मृत्युलाई चाहिँ उनीहरूले झुटो तुल्याउन कोसिस गरे। यो पनि झन्डै पहिलो सिद्धान्तसँग नै झन्डै झन्डै मिल्दोजुल्दो हामी पाउँछौँ। अर्को तेस्रो सिद्धान्त उनीहरूले प्रतिपादन गरेका छन्। येशू ख्रिस्टको मृत्युको झुटो सिद्धान्तहरूमध्ये तेस्रो सिद्धान्त चाहिँ नैतिक प्रभावको सिद्धान्त। यस सिद्धान्तले बताउँछ ख्रिस्टको मृत्यु उहाँको आफूमाथि मानव स्वभाव लिनुको स्वाभाविक परिणाम मात्र हो। येशू ख्रिस्ट किन मर्नुभयो, किन मृत्यु हुनुभयो भन्दाखेरि उहाँ पनि मानिस हुनुहुन्थ्यो। मानव भएको कारणले गर्दा उहाँ मर्नु स्वाभाविक थियो। मानव स्वभाव लिएको कारणले गर्दा उहाँको मृत्यु भएको हो भन्ने कुरा यहाँनिर उनीहरू भन्दैछ। जसले आफूले सेवा गर्ने इच्छा गरेकाहरूको निम्ति जिउँछ, कष्ट उठाउँछ, मर्दछ, तिनै मिसनरीसँग उहाँको मृत्यु तुलना गरिएको छ। येशू ख्रिस्टको मृत्युलाई मिसनरीहरूले जसरी आफ्नो स्वेच्छाले कुनै आफैले माया गरेको, प्रेम गरेको व्यक्तिलाई जस्तै आफ्नो जीवन आहुति दिन्छ, मृत्युमा पनि लिएर जान्छ, त्यस्तै गरेर प्रभु येशू ख्रिस्ट पनि त्यसरी नै मर्नुभयो। यस सिद्धान्तले उहाँको मृत्युलाई अरूको निम्ति नम्र र दिनहीन कष्ट सहनुको एउटा उदाहरण मान्दछ। तथापि परमेश्वरले पापहरू क्षमा गर्न सक्नुपर्ने, परमेश्वरलाई शान्त पार्नु पर्दछ भन्ने तथ्य स्वीकार गर्न यो सिद्धान्त असफल छ। मानिसको पाप क्षमा गर्नको निम्ति उहाँ मर्नु भएको थिएन, तर आफैले माया गरेको, प्रेम गरेको मानिसको निम्ति स्वेच्छाले उहाँले कष्ट भोग्नु, दुःख भोग्नु, मृत्यु गर्नु त्यो मानिसको दायित्व कर्तव्यभित्र पर्छ। त्यस कारण यो चाहिँ उहाँको नैतिकताभित्र पर्ने कुरा हो भन्ने कुरा चाहिँ नैतिक सिद्धान्तको, नैतिक प्रभावको सिद्धान्त उनीहरूले प्रतिपादन गरेर बताएका छन्। चौथोमा चाहिँ शासकीय सिद्धान्त। शासकीय सिद्धान्त, यो सिद्धान्तको मान्यता पनि सबै पूर्व सिद्धान्तहरूकै जस्तो छ। यसले सिकाउँछ, बताउँछ कि ख्रिस्टको मृत्यु पश्चातापी मृत्यु थिएन। यस सिद्धान्त अनुसार ख्रिस्टको मृत्युमा परमेश्वरले पापप्रति उहाँको घृणाको उदाहरण प्रस्तुत गर्नुभयो। पवित्र व्यवस्थाको मान्यता कायम राखिराख्न परमेश्वरले ख्रिस्टलाई दण्ड दिनुभयो। यसले सिकाउँछ परमेश्वरले हाम्रो दण्डको खातिर विकल्प भएर ख्रिस्टले भोग्नुभएको दुःख कष्टको पापलाई स्वीकार गर्नुभयो। यसले यसो पनि भन्छ, ख्रिस्टको मृत्यु आफ्नो पाप कर्ममा प्रवृत्त भइरहने, पश्चाताप नगर्ने जाति सबैले भोग्नुपर्ने मृत्युको उदाहरण हो। तथापि यो दृष्टिकोण ख्रिस्टको मृत्युको बाइबलीय व्याख्यामा आउँदा अपर्याप्त छ, किनभने उहाँको मृत्युको आधारभूत सत्यलाई त्यसको पश्चातापी अर्थमा आत्मसात गर्न यो असफल भएको छ। यसले पनि बाइबली आधारमा, यो सिद्धान्त बाइबली आधारमा जस्तै देखिए पनि, शासकीय सिद्धान्त बाइबली आधारमा देखिए पनि, यो पनि बाइबली आधारमा अपर्याप्त छ। त्यसै गरी पाँचौँमा व्यापारिक सिद्धान्त। यो सिद्धान्तले सिकाउँछ पापले परमेश्वरको सम्मानलाई भङ्ग गर्दछ, तसर्थ परमेश्वरको गौरवले पापलाई दण्ड दिन उहाँसँग भन्छ भने उहाँको प्रेमले पापीको निम्ति निवेदन गर्दछ। यस सिद्धान्तले भन्दछ शैतानका कैदी जति सबै मानिसहरूलाई कैदबाट मुक्त गर्ने क्रममा शैतान र ख्रिस्टबीच भएको सम्झौतामा त्यसलाई छुटकाराको मूल्य चुकाएको थियो। शैतान र परमेश्वरको बीचमा भएको सम्झौता निम्ति प्रभु येशू ख्रीष्टले मूल्य चुकाउनलाई यो भएको थियो। यस सिद्धान्त अनुसार ख्रीष्टले शैतानबाट प्राणहरू किन्नुभयो र पुनरुत्थानबाट कैदीहरूलाई मुक्त गराउन त्यसको राज्यमा पसेर त्यसलाई छल्नुभयो। व्यापारिक सिद्धान्त यहाँ चाहिँ के भनेको छ भन्दाखेरि ख्रीष्टले शैतानबाट प्राण किन्नुभयो, प्राणहरू किन्नुभयो, पुनरुत्थानबाट कैदीहरूलाई मुक्त गराउन त्यसको राज्यमा पसेर त्यसलाई छल्नुभयो। मानिसको प्राण चाहिँ शैतानबाट किन्नुभयो, व्यापारिक सिद्धान्त। यस सिद्धान्तले परमेश्वरको पवित्रतालाई उपेक्षा गर्छ, ख्रीष्टको मृत्युको प्रतिस्थापन सम्बन्धी पक्ष बुझ्न असफल हुन्छ। प्रभु येशू ख्रीष्टले शैतानबाट मानिसको प्राण किन्न उहाँ मर्नु भएको थिएन। अनि यो चाहिँ झन् अझ झुटो, अझ छलपूर्ण, अझ बाइबलमा अस्पष्ट यो सिद्धान्तले बनाउँछ। उन्मूलनको सिद्धान्त, अन्तिम सिद्धान्त चाहिँ उन्मूलनको सिद्धान्त भन्छ। यो सिद्धान्त अनुसार अवतारमा ख्रीष्टले पतन पश्चात आदममा भए जस्तै पापमय मानव स्वभावलाई त्यसका सारा भ्रष्टाचार चरित्रता सहित ग्रहण गर्नुभयो। पवित्र आत्माको शक्तिबाट उहाँले पापको कुनै पनि प्रकटनलाई रोक्नुभयो, त्यसलाई कष्टभोग र मृत्युद्वारा आउनुभयो। यसरी उहाँले सुरुको भ्रष्टतालाई उन्मूलन गर्नुका साथै त्यसलाई परमेश्वर फेरि एक राख गराउनुभयो। यस सिद्धान्तले ख्रीष्टको पापहीनतालाई अस्वीकार गर्दछ, त्यसले मानव जातिको निम्ति उहाँको मृत्युलाई व्यर्थ तुल्याउँछ। यहाँनिर चाहिँ पाप उन्मूलनको निम्ति, जसरी हवा र आदमले जुन पाप गरेका थिए त्यो पाप उन्मूलनको निम्ति प्रभु येशू ख्रीष्टले अवतार लिनुभएको कुरा त्यहाँनिर हामी पाउँछौँ। यी प्रत्येक सिद्धान्त अपर्याप्त छ, आफूमा गलत तत्त्वहरू बोकेका छन्। तिनीहरू ख्रीष्टको अद्वितीय मृत्युलाई अर्थ्याउन कोसिस गरिरहेका प्राकृतिक मन भएका हुनाले सत्यबाट धेरै टाढा छन्। ख्रीष्ट आफूले सिकाउनु भयो र विश्वास गर्नुभयो, सत्यप्रतिको निष्ठा स्वरूप मर्नुभयो। उहाँ परमेश्वरको प्रेमको प्रकटको रूपमा मर्नुभयो। उहाँ ईश्वरीय शासनको सत्यता कायम राखिराख्न मर्नुभयो। उहाँ मानिसको पापको छुटकाराको मूल्य तिर्न मर्नुभयो। तर यी सबै उहाँको मृत्युका आंशिक पक्षहरू मात्र हुन्। यी सबै उहाँको मृत्युको प्रमुख उद्देश्य समात्न सफल छन्, जो प्रायश्चित हो। ख्रीष्टको मृत्युको प्रायश्चित सम्बन्धी काम बुझ्न असफल हुनु ख्रीष्टको कामको आधारभूत सत्य बुझ्नबाट असफल हुनु। यसरी इतिहासमा मानिसले विभिन्न प्रकारले येशू ख्रीष्टको मृत्युलाई झुटो साबित गर्न कोसिस गरे। येशू ख्रीष्ट चाहिँ वास्तवमा उहाँको मृत्यु चाहिँ वास्तवमा अप्रत्याशित घटना थियो। यो चाहिँ आफैले आफूलाई गराएको घटना थियो या त मानिसद्वारा घटाइएको थियो भन्ने कुरा पहिलो र दोस्रो सिद्धान्तमा हामी पाउँदछौँ। उहाँ चाहिँ आफूले प्रेम गरेको मानिसको निम्ति आफै नैतिक रूपमा शहीद हुनुभएको हो, पापको प्रायश्चितको निम्ति बलिदान हुनुभएको होइन भन्ने कुरा हामी पाउँछौँ। अनि उहाँ मर्नु भनेको चाहिँ एउटा नैतिक स्वभावै थियो, उहाँ मर्नकै निम्ति आउनुभएको थियो भन्ने कुरा शासकीय सिद्धान्तहरू हामीले पाउँछौँ। व्यापारिक सिद्धान्त शैतानसँग मानिसको प्राण किन्नलाई उहाँ मर्नुभएको, आफै मर्नुभएको भन्ने कुरा हामी पाउँछौँ। उन्मूलन, उहाँको मृत्यु भनेको चाहिँ वास्तवमा मानिसको पापको उन्मूलन गर्नको निम्ति मात्रै थियो, पापको पूर्ण प्रायश्चितको निम्ति थिएन भन्ने कुराहरू हामीले यस्ता प्रकारको छवटा सिद्धान्तहरू हामी पाउन सक्छौँ। ख्रीष्टको मृत्यु सम्बन्धी धर्मशास्त्रीय दृष्टिकोण। अब नयाँ करार र पुरानो करारमा ख्रीष्टको मृत्यु सम्बन्धी बाइबलले के बताउँछ त? मानिसले जतिसुकै सिद्धान्त भए पनि, जतिसुकै झुटा तुल्याउन कोसिस गरे पनि, उहाँको मृत्युलाई एउटा गलत व्याख्या गरे तापनि वास्तवमा ख्रीष्टको मृत्यु सम्बन्धी बाइबलले आधार चाहिँ के हो त भन्ने कुराहरू हामी एक दुईवटा बाइबलले आधारहरू हामी हेर्नेछौँ। प्रेरित पावल यसरी बताउँछन्, पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो। पहिलो कोरिन्थी 3 अध्यायको, सरी, पहिलो कोरिन्थी 15 अध्यायको 3 र 4 पद कसैले पढिदिनुहोस्। प्रेरित पावलले प्रेरित पावलले ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभएको हो। मानिसले जतिसुकै सिद्धान्तहरू झुटो तुल्याउन कोसिस गरे तापनि, झुटो सिद्धान्तहरू प्रतिपादन गरे तापनि ख्रीष्ट चाहिँ वास्तवमा हाम्रो पापको प्रायश्चितको निम्ति उहाँ मर्नुभएको हो भन्ने कुरा प्रेरित पावलले स्पष्टसँग पहिलो कोरिन्थी 15 अध्यायको 3 र 4 पदमा बताउनुहुन्छ। तपाईँहरूमध्ये एकजनाले पढिदिनुहोस्।
3को कि 4को सर?
15 अध्यायको 3 र 4 पद।
15 अध्यायको 3 र 4 पद। किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। आमेन।
आमेन। यहाँ हामीले हेर्दै थियौँ छवटा सिद्धान्तहरू, विभिन्न प्रकारको सिद्धान्त, शहीदको सिद्धान्त, मृत्युवरणको सिद्धान्त, नैतिक स्वभावमा उहाँ मर्नुभयो, यो चाहिँ अप्रत्यक्ष घटना थियो, यो चाहिँ व्यापारिक सिद्धान्त, व्यापार शैतानको हातबाट मानिसको प्राण किन्नलाई प्रभु येशू ख्रीष्ट मर्नुभयो। यस्ता विभिन्न प्रकारको झुटा सिद्धान्तहरू मानिसले प्रतिपादन गरे पनि प्रेरित पावलले, बाइबलले के बताउँछ भन्दाखेरि प्रभु येशू ख्रीष्टको मृत्यु चाहिँ ख्रीष्ट सारा मानव जातिको पापको निम्ति मर्नुभयो, होइन? यहाँनिर भनेको छ ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो। 3को अन्तिम वाक्यांश पढ्यो भने ख्रीष्ट चाहिँ सारा मानिसको पापको निम्ति प्रायश्चित गर्नको निम्ति उहाँ मर्नुभयो, उहाँ गाडिनुभयो, पवित्र धर्मशास्त्र तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। प्रेरित पावलले स्पष्टसँग बताउँछ ख्रीष्ट वास्तवमा किन मर्नुभयो। यसो भने उनले ख्रीष्टको मृत्युको दृष्टिकोणलाई सुहाउँदो किसिमको संक्षेपमा प्रस्तुत गर्नुभएको छ। ख्रीष्ट मर्नुभयो, यो प्रायश्चितको ऐतिहासिक तथ्य हो। यो कुनै काल्पनिक घटना, काल्पनिक कथा होइन। यो चाहिँ ऐतिहासिक प्रमाणित भएको घटना हो। हाम्रो पापको निम्ति किन उहाँ मर्नुभयो त भन्दाखेरि मानिसको पापको प्रायश्चितको निम्ति उहाँ मर्नुभयो। उहाँ त्यतिकै आफै स्वेच्छाले मर्न आउनुभएको होइन। नैतिक स्वभाव धारण गरेर मर्नु, मानिस साधारण मान्छे मरे जस्तै मर्न आउनुभएको होइन। अनि उहाँको मृत्यु असाधारण, मानिसको पाप क्षमा गर्नुको निम्ति उहाँ मर्नुभएको थियो। उहाँको प्राण पापको निम्ति र पाप बलिको रूपमा चढाएको थियो। यशैया 53 अध्यायमा हामीले पढ्यौँ भने त्यो कुराहरू हामी पाउँछौँ। पहिलो पत्रुसमा पढ्यौँ भने त्यो कुराहरू पाउँछौँ। यसलाई बुझ्न, प्रायश्चितलाई बुझ्नु हो। हामी ख्रीष्टको असाधारण मृत्यु सम्बन्धी केही अति महत्त्वपूर्ण धर्मशास्त्रीय तथ्यहरू पनि हामी हेर्न सक्छौँ। ख्रीष्टको मृत्यु परमेश्वरको अनन्त उद्देश्यको हिस्सा थियो। ख्रीष्टको मृत्यु परमेश्वरको अनन्त उद्देश्यको हिस्सा थियो। ख्रीष्टको मृत्यु, ख्रीष्टको बलिदान भनेको चाहिँ परमेश्वरले अनन्तमा जुन उद्देश्य राख्नुभएको थियो त्यसको एउटा पूर्ण प्रमाण थियो। ख्रीष्टको मृत्यु व्यवस्था, भजन र अगमवक्ताद्वारा भविष्यवाणी गरिएको कुरा पुरा भएको थियो। ख्रीष्टको मृत्यु बारे अगमवक्ताहरूले व्यवस्थाको पुस्तकमा, भजन गीतको पुस्तकमा, अगमवक्ताहरूको पुस्तकमा उहाँ आउनुहुन्छ, उहाँले प्रायश्चित गर्नुहुन्छ, उहाँले बलिदान दिनुहुन्छ भन्ने कुरा अगमवक्ताहरूले व्यवस्थाको पुस्तकमा पहिला नै अगमवाणी गरेको थियो उहाँको मृत्युको बारेमा। त्यो कुराहरू हामी पाउन सक्छौँ। ख्रीष्टको मृत्यु अवतारको प्रमुख उद्देश्य थियो। प्रभु येशू ख्रीष्ट मानव भएर आउनुहुने र उहाँ मृत्यु हुने, बलिदान हुने कुरा पहिला नै भविष्यवाणी बताएको थियो। ख्रीष्टको मृत्यु अनुग्रहको सुसमाचारको प्रमुख विषय हो। ख्रीष्टको मृत्यु चाहिँ अनुग्रहको प्रमुख विषयवस्तु हो। येशू ख्रीष्टको मृत्यु, उहाँको जन्म, उहाँको मृत्यु चाहिँ सुसमाचारको पुस्तकमा त्यो चाहिँ एकदमै मुख्य केन्द्रित विषयवस्तु हो। उहाँ मर्नु नै हुनेछ, उहाँ जन्मनुहुनेछ, उहाँ मर्नुहुनेछ, उहाँ बौरी उठ्नुहुनेछ, पुनरुत्थान हुनेछ, उहाँ जीवित हुनुहुनेछ, स्वर्ग हुनेछ। यो चाहिँ सुसमाचारको पुस्तक, अनुग्रहको पुस्तकको विषयवस्तु। ख्रीष्टको मृत्यु नयाँ करारका लेखकहरूमा स्पष्ट छ। ख्रीष्टको मृत्यु व्यवस्था र अगमवक्ताहरूको भारी बोझ हो।
ख्रीष्टको मृत्यु क्रिस्चियन विश्वासको लागि अनिवार्य छ। क्रिस्चियन मत, हाम्रा विश्वास येशू ख्रीष्टको मृत्युमा आधारित छ। ख्रीष्टको मृत्यु हाम्रो मुक्तिको लागि अत्यावश्यक छ। ख्रीष्टको मृत्यु हामीहरूको निम्ति, हाम्रो मुक्तिको निम्ति, उद्धारको निम्ति अति आवश्यक छ। मानिसले उद्धार पाउनको निम्ति उहाँको मृत्यु अति आवश्यक कुरा हो। ख्रीष्टको मृत्यु स्वेच्छिक थियो। ख्रीष्टको मृत्यु प्रायश्चितको बलिदान थियो। अनि ख्रीष्टको मृत्युले उद्धार ल्याउँछ। ख्रीष्टको मृत्यु पापको निम्ति अत्यावश्यक दण्ड थियो। ख्रीष्टको मृत्युले मानिसको पापको दण्ड, मानिसले भोग्नुपर्ने पापको दण्ड उहाँले भोग्नु अति नै आवश्यक थियो। धेरै कुराहरू ख्रीष्टको मृत्युले ल्याएको कुराहरू हामी पाउँछौँ। यी कुरालाई हामी आउने हप्तामा अलिकता पदसहित हामी अध्ययन गर्नेछौँ, छलफल गर्नेछौँ। अनि आज चाहिँ हाम्रो समय सकिएको कारणले गर्दा अहिलेसम्म हामीले जति पनि कुराहरू छलफल गऱ्यौँ, ख्रीष्टको बलिदानको पूर्व छायाङ्कन, कसरी इजरायललाई पवित्र राख्नको निम्ति, पवित्र पार्नको निम्ति परमेश्वरले अगमवक्ताहरू छान्नुभयो, विभिन्न बलिदानको विधिहरू दिनुभयो, सिद्धान्तहरू दिनुभयो। ती कुराहरू इजरायलले गरे, त्यो चाहिँ एउटा छाया मात्रै थियो। त्यो कुराले पूर्ण रूपमा मानिसको पापलाई हरण गर्न सक्दैन थियो, मानिसलाई मुक्ति दिन सक्दैन थियो। त्यस कारण गर्दा परमेश्वरको महान योजना अनुसार प्रभु येशू ख्रीष्ट चाहिँ पापको प्रायश्चितको निम्ति नै आउनुभएको कुरा हामीले अघि नै छलफल गऱ्यौँ। ती कुराहरू मोशाको व्यवस्थामा उल्लेख गरिएको छ, पिता पुर्खाको चरणमा ती कुराहरू उल्लेख गरिएको छ, भजन गीतको पुस्तकमा उल्लेख गरिएको छ, अनि यशैया अगमवक्ताहरूको पुस्तकमा पनि त्यो कुरा उल्लेख गरिएको छ। ती कुराहरू हामीले छलफल गऱ्यौँ। अनि प्रायश्चितको इतिहास कसरी सुरु भयो, प्रायश्चितको इतिहासमा हामीले गर्दै गर्दा त्यहाँनिर मानिसले प्रभु येशू ख्रीष्टको मृत्युलाई चाहिँ विभिन्न गलत तरिकाले, यो चाहिँ झुटो थियो, येशू ख्रीष्ट मरेको कुरा चाहिँ झुटो थियो, उहाँ चाहिँ मानिसको पापको प्रायश्चितको निम्ति बलिदान हुनुभएको होइन भन्ने कुराको सिद्धान्तहरू पनि त्यहाँनिर प्रतिपादन गरेका र झुटो कुराहरू फैलाएको कुराहरू हामीले छलफल गऱ्यौँ। यति भन्दै गर्दाखेरि यदि तपाईँलाई केही कुराहरू अप्ठ्यारो छ भने तपाईँले सोध्न सक्नुहुन्छ, छैन भने हामी आजलाई प्रार्थना गरेर हामी बिदा हुनेछौँ। हस्, हुन्छ, सायद मेरो विचारमा आजलाई यतिकै राख्नेछौँ र हामी प्रार्थना गरेर आजको क्लासबाट हामी बिदा हुनेछौँ। हुन्छ, म यतिखेर हाम्रो एकजना म्याडम हुनुहुन्छ, मेरी लामा भन्ने, कहाँदेखि हुनुहुन्छ? हजुरले छोटो प्रार्थना गरिदिनु होला। मेरी लामा सुन्दै हुनुहुन्छ भने। सायद लाइनमा हुनुहुन्न जस्तो छ। कलसी बहिनी, हजुरले प्रार्थना गरिदिनु होला। कलसी म्याम, हजुरले प्रार्थना गर्नु।
हुन्छ, जय मसीह, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ सर्वशक्तिमान जीवित परमेश्वर पिता, बिहानीको सुन्दर समय तपाईँ परमेश्वरले हाम्रो निम्ति प्रभु जुटाइदिनु भएको लागि धन्यवाद छ येशू राजा। आज जसरी प्रभु हामी दैनिक बिहानी प्रभु हामी तपाईँको वचनद्वारा हामी अध्ययन गर्छौँ, हामी सिक्छौँ प्रभु। तपाईँ परमेश्वरले हामी प्रत्येकको हृदयलाई, विवेकलाई प्रभु तपाईँले शुद्ध बनाउनुहोस् प्रभु। जुन वचनहरूले हामीलाई सुन्न सकौँ, बुझ्न सकौँ प्रभु, हाम्रो हृदयलाई तपाईँ परमेश्वरले शुद्ध बनाउनुहोस् प्रभु। तपाईँको जति पनि वचनहरू, सुनेको वचनहरूलाई प्रभु हामी आफ्नो हृदयमा राखिरहन सकौँ प्रभु। तपाईँ परमेश्वर पिता हामीले सिक्न सक्ने क्षमता हालिदिनुहोस्, म प्रार्थना चढाउँदछु। धन्यवाद छ येशू राजा। हामी यो प्रत्येक दिनलाई म तपाईँको हातमा राख्दछु येशू राजा। जति पनि प्रभु अनि जुन सिक्ने सिकाउने क्रममा तपाईँले सहायता गर्नुभयो प्रभु, धन्यवाद छ तपाईँलाई। हामी फेरि पनि हामी छुट्नेछौँ प्रभु। हामी दिनभर हाम्रो प्रत्येक आफ्नो कामहरू हुन्छन्, प्रत्येक आफ्नो व्यवसाय बिजनेस कामहरूमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हाम्रो माझमा तपाईँ रहनुहोस् प्रभु। हामीलाई तपाईँ परमेश्वरले डोर्याउनुहोस्, म प्रार्थना चढाउँछु। देशभर प्रभु विभिन्न किसिमको आतङ्कहरू भइराखेको छ येशू राजा। यो देशको लागि तपाईँ परमेश्वरले चुनिएको जातिलाई तपाईँले निर्माण गर्नुहुन्छ भन्ने हामी आशा गर्दछौँ। धन्यवाद। यो सबै बिन्ती अनि प्रार्थना चढाउँछु येशू तपाईँको नाममा। आमेन।
जय मसीह छ यहाँहरू सबैलाई।
यहाँको
जय मसीह सबैजनालाई।
जय मसीह।
सबैलाई आशीर्वाद।
जय मसीह। जय मसीह।
जय मसीह, जय मसीह।